नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आजको कार्यक्रममा हामी 21औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसका सन्दर्भमा केन्द्रित रहेर नेपालमा भूकम्पीय जोखिम र भूकम्पीय सुरक्षा सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्दैछौँ। विक्रम सम्वत 1990 सालको महाभूकम्प र त्यसले पुर्याएको क्षतिको स्मरण गर्दै 2055 सालदेखि नेपालमा भूकम्पबारे सचेतनामूलक कार्यक्रम गरी हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइँदै आएको छ। यो वर्ष विपदबाट सुरक्षित हुने नागरिक अधिकार पूरा गर्न जिम्मेवार संघ, प्रदेश र स्थानीय भन्ने नाराका साथ देशैभरि भूकम्पीय सुरक्षा दिवस मनाइएको छ। नेपालमा विक्रम सम्वत 1990 साल माघ 2 गते 8.3 रेक्टर स्केलको भूकम्प जाँदा 8519 जनाको ज्यान गएको थियो। त्यही दिनको सम्झनामा भूकम्प सुरक्षा दिवस मनाउन थालेपछि विक्रम सम्वत 2072 साल वैशाख 12 गते शनिबार 11:56 बजे गोर्खाको बार्पा केन्द्रबिन्दु भएको भूकम्प अहिलेको पुस्ताले सामना गरिसकेको छ। आज हामी यिनै दुई विनाशकारी भूकम्प र यसले पुर्याएको क्षतिको विशेष चर्चा गर्दैछौँ। 2072 साल वैशाख 12 गते शनिबार 11:56 गोर्खाको बार्पा केन्द्रबिन्दु भएको भूकम्प अहिलेको पुस्ताले सामना गरेको पछिल्लो सबैभन्दा ठूलो प्राकृतिक विपत्ति हो। पछिल्लो विनाशकारी भूकम्पमा परेर करिब 9000 मानिसको ज्यान गयो। त्यसबाट 8 लाखभन्दा बढी निजी घर ध्वस्त भए, 200 भन्दा बढी पुरातात्विक सम्पदा भत्किए। सिन्धुपाल्चोक, दोलखा, गोरखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रे पलाञ्चोक, मकवानपुर, धादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, ललितपुर र भक्तपुरमा भूकम्पले बढी क्षति पुर्यायो। अन्य 17 जिल्लामा आंशिक क्षति पुग्यो। यही भूकम्पीय विपत्तिका बीच विक्रम सम्वत 1990 माघ 2 गते अपराह्न 2:24 नेपालमा गएको अर्को प्रलयकारी भूकम्पको सम्झनामा बसन्तपुरमा हरेक वर्ष विशेष कार्यक्रम गरिँदै आएको छ। भूकम्पीय सुरक्षाका हिसाबले पक्की संरचना बनाउन आह्वान गर्दै हरेक वर्ष माघ 2 गते नयाँ सडकको जुद्धशालिक अघिबाट जनचेतनामूलक भूकम्पीय सुरक्षा पदयात्रा निकालिन्छ। विक्रम सम्वत 2072 वैशाख 12 गते गोर्खाको बार्पा केन्द्रबिन्दु भएको भूकम्पबाट पुगेको क्षतिपछि 3 वर्षअघि राष्ट्रपति विद्यादेवी भण्डारीबाट रानीपोखरी र बीचमा रहेको बालगोपालेश्वर मन्दिरबाट पुनर्निर्माण महाअभियान शुभारम्भ गरिए पनि राष्ट्रपतिले पुनर्निर्माणको शुभारम्भ गरेका स्थल अहिलेसम्म अलपत्र छ, विवादित छ। 2 वर्षअघि बालगोपालेश्वर मन्दिरमा सिमेन्ट, छड लगायतका आधुनिक निर्माण सामग्री प्रयोग गरेर सम्पदा मास्न खोजिएको भन्दै पुरातत्व विभागले पुनर्निर्माणमै रोक लगाएको छ। पुरातत्व विभागका पूर्व महानिर्देशक विष्णुराज कार्कीको संयोजकत्वमा बनेको अध्ययन कार्यदलले प्रतिवेदन दिए पनि काम अघि बढ्न सकेको छैन। यो बीचमा पुनर्निर्माणको सूचाङ्क र प्रगति हेर्दा देशैभरिको अवस्था निराशाजनक छ। मुस्किलले 3.5 लाख निजी आवास बनेका छन्। घर बनाएकाहरू पनि ऋणमा डुबेका छन्। विज्ञहरूका अनुसार भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वमा 11औं स्थानमा रहेको छ। त्यसमा पनि काठमाडौँ उच्च जोखिमयुक्त सहरको पहिलो स्थानमा पर्छ। त्यसैले नेपालमा सतर्कता, सावधानी र जोखिम न्यूनीकरणका विषयमा सबै पक्षको चासो देखिन्छ। किनकि 1990 सालको महाभूकम्पमा काठमाडौँ उपत्यकामा मात्रै 4269 जनाले ज्यान गुमाएका थिए। अध्ययन अनुसार 1990 सालको जत्रै भूकम्प गए काठमाडौँमा कम्तीमा 40,000 जनाको ज्यान जान्छ, 2 लाखभन्दा बढी घाइते हुन्छन् र 60% भन्दा बढी घर भत्किनेछन्। यही त्रासका बीचमा अहिले भवन निर्माण आचार संहिता लागू गरिएको छ र भौतिक संरचना निर्माणमा नागरिकहरू आफै सचेत बन्न थालेका छन्। 2072 सालको विनाशकारी भूकम्प गएपछि फेरि पनि विज्ञहरूले नेपालमा 1990 सालकै जस्तो अर्को भूकम्प जान सक्ने र यसबाट 90 सालमा भन्दा 30 गुणा बढी क्षति हुने चेतावनी जारी गरेका छन्। नेपालको भूकम्पीय जोखिमबारे अध्ययन गरिरहेका फ्रान्सेली भूकम्पविद फ्रेडरिक पेरियले भूकम्पले तराईदेखि पहाडसम्म भयङ्कर क्षति पुर्याउन सक्ने प्रक्षेपण गरे लगत्तै 2072 सालको विनाशकारी भूकम्प गएको थियो। तर पनि विज्ञहरू भन्छन् भूकम्प जान्छ भन्नेसम्म थाहा हुन्छ, तर कहिले जान्छ भन्ने भन्न सकिँदैन।
र भूकम्पीय जोखिमबाट बच्नको लागि त समुदाय स्तरमा देशव्यापी रूपमा नै यो जनचेतना फैलाउनु पर्यो सबभन्दा पहिला। अनि दोस्रो कुरा चाहिँ बनेका घरहरूलाई प्रबलीकरण गर्ने र अब बन्ने घरहरू भूकम्प प्रतिरोधी घरहरू बन्यो भने भूकम्पीय जोखिमबाट केही हदसम्म जोगाउन सकिन्छ।
हामीले भूकम्प प्रतिरोधी आफ्नो भूकम्प प्रतिरोधी कार्यक्रमहरू, भूकम्प प्रतिरोधी योजनाहरू स्थानीय र व्यक्तिगत रूपमा पनि अगाडि बढाउनुपर्छ। यदि हामीले हाम्रा संरचना र हाम्रो अलिकति ज्ञान र स्किल बढाउने हो भने हामी भूकम्पबाट धेरै जोगिन सक्छौँ।
यो दाबी अघिल्लो असार महिनामा सार्वजनिक भएकोमा वैशाखमा बारपाक केन्द्रबिन्दु भएर विनाशकारी भूकम्प गएको थियो। विगतमा भन्दा फरक पछिल्लो पटक शोध र अनुसन्धानको परिणाम भन्दै फेरि अर्को खतरनाक दाबी भारतका भूगर्भविदहरूले सार्वजनिक गरिरहेका छन्। अध्ययन प्रतिवेदन अनुसार हिन्दकुश हिमालय श्रृङ्खलाको कुल 4436 किलोमिटर मध्येको 3500 किलोमिटर अत्यन्तै संवेदनशील भूकम्पीय क्षेत्र मानिन्छ। त्यसमध्ये पनि नेपालमा पर्ने 800 किलोमिटर श्रृङ्खलाकै मध्यभागमा पर्छ। यसबाट पनि कुनै पनि समय महाभूकम्प जान सक्छ भन्ने दाबी वैज्ञानिकहरूले गरेका हुन्। विज्ञहरू भन्छन् काठमाडौँको बस्ती भूकम्पको केन्द्रबिन्दुको ठिक माथि बसेको छ। पूर्वी अफगानिस्तानदेखि पश्चिमको बर्मासम्म फैलिएको 4436 किलोमिटर लामो हिन्दकुश हिमालय श्रृङ्खलाको गर्भ भारतीय भूखण्ड एउटा प्लेटमाथि बसेको छ। उत्तरतिरको अर्को प्लेटमा तिब्बतियन भूखण्ड उभिएको छ। यी दुई प्लेटहरू एक आपसमा घस्रिरहेका छन्। दक्षिणतिरको भारतीय प्लेट वार्षिक 1 इन्चका दरले उत्तरतिरको प्लेटसँग धसिँदै गएको छ। घर्साइको यही प्रक्रियाका कारण यो श्रृङ्खला भूकम्पीय जोखिममा रहेको छ। खस्रने क्रममा दुई प्लेटका चट्टानहरू बीचको घर्षणबाट दबाव उत्पन्न हुन्छ। दबाव बढ्दै जाँदा कमजोर चट्टानले थेग्न नसकेपछि हुने विस्फोट नै भूकम्प हो। विज्ञहरू भारतीय प्लेट तिब्बतियन प्लेटमा घुस्ने प्रक्रियाका क्रममा जमिनको सतह मुनि घातक भूकम्प जान सक्ने दबाव सञ्चित भइसकेको बताइरहेका छन्। तर कुन प्लेटको कुन भाग कमजोर छ र त्यसले कहिलेसम्म कति दबाव थेक्न सक्छ भन्ने कुरा पत्ता लगाउन नसकिएकाले त्यो कहिले विस्फोट हुन्छ भन्ने कुरा यकिन गर्न सकिँदैन। भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका अनुसार सन् 1992 पछि गरिएको विस्तृत अध्ययनमा नेपालको भूखण्डमुनि दबावका कारण 92वटा फल्ट चिरा रहेको पाइएको छ। ती चिराहरू नै भूकम्पका सम्भावित केन्द्रबिन्दु इपिसेन्टर हुन्। त्यहाँका चट्टानले सञ्चित दबावलाई थेक्न नसकी चिरा परेका हुन्। दबाव बढ्दै जाँदा ती चिराबाट कुनै पनि समयमा विस्फोट हुन सक्छ। विस्फोटका लागि अब कति दबाव हुनुपर्छ र कति समयपछि त्यो अवस्था आउँछ भन्न नसकिने अवस्था छ। मुस्ताङको थाकखोला, होम्ला, बझाङ, बैतडी, पाल्पा, हेटौँडा, सङ्खुवासभा, ताप्लेजुङको पेकु, इलाम, उदयपुर, नुवाकोट लगायत सबै 92 स्थानका भूगर्भमा रहेका चिरालाई विज्ञहरूले उत्तिकै खतरनाक मानेका छन्। त्यसैले भनिन्छ भूकम्पीय विपत्तिका दृष्टिकोणबाट सिङ्गो नेपाल नै जोखिममा छ। त्यसैले अमुक स्थान बढी जोखिमयुक्त, अमुक चाहिँ कम भनेर तोक्न सक्ने अवस्था छैन। दबावका कारण चट्टानको कति लामो खण्ड भाँचिन्छ त्यही अनुसार यसको तीव्रता हुन्छ। भूकम्पीय प्रकोपको अध्ययन अनुसार प्रत्येक 70 देखि 100 वर्षका दौरानमा नेपालमा महाभूकम्प दोहोरिने गरेको छ। तर दुवै प्लेटका चट्टानमा कति दबाव सञ्चित भएपछि कति तीव्रताको भूकम्प जान्छ वैज्ञानिकहरूले आजसम्म पत्ता लगाउन सकेका छैनन्। भूकम्पका सन्दर्भमा अहिलेसम्म विश्वमा विज्ञान र प्रविधिले पूर्व अनुमान गर्न सकेको छैन। तर पनि भूकम्पीय प्रकोप विशेषमा केन्द्रित रहेर यसको जोखिम र सम्भावनाको विश्लेषण भने गर्न सकिने भएको छ। नेपालको पछिल्लो 700 वर्षको इतिहासमा विक्रम सम्वत 1990 को भूकम्प सबैभन्दा ठूलो मानिएको छ, जसमा परि त्यसबेलै 8700 मान्छेले ज्यान गुमाएका थिए। त्यही तीव्रता अर्थात् 8.4 रेक्टर स्केलको भूकम्प आए सिङ्गो देश, त्यसमाथि पनि राजधानी काठमाडौँ उपत्यकाको हालत के होला? सबैको सधैँको चासोको विषय यही बन्ने गरेको छ। भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले गरेको अध्ययन अनुसार 1990 कै तीव्रताको भूकम्प आएमा काठमाडौँ उपत्यकामा कम्तीमा 40,000 मानिसको मृत्यु हुन सक्छ। 60% घर ध्वस्त हुनेछन्, भवनहरू भत्केर सडक कंक्रिटले ढाकिनेछ र उद्धारमा चरम कठिनाई आउनेछ। यो अवस्था आउन नदिन के कस्ता सतर्कता अपनाउन सकिन्छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि कार्यक्रममा फेरि पनि स्वागत छ। काठमाडौँ महानगरपालिका सहरी विकास विभागका अनुसार महानगरभित्र वार्षिक औसत 5000 घर बनिरहेका छन्।
यसरी बनेका मध्ये 60% भन्दा बढी भवन भूकम्पीय जोखिम धान्न सक्ने क्षमतायुक्त छैनन्। भूकम्पीय जोखिम प्रविधिको क्षेत्रमा काम गरिरहेका प्राविधिकहरू राजधानीका 85% घर जोखिममा रहेको बताउँछन्। राजधानीमा बनेका आधुनिक घरहरू समेत 50% जोखिममै छन्। मुलुकका विभिन्न ठूला 12वटा सहरमा गरिएको अध्ययन अनुसार कुनै पनि सहर भूकम्पीय हिसाबले सुरक्षित छैनन्। भूकम्पीय जोखिममा नेपाल र त्यसमाथि काठमाडौँ उपत्यकाको अहिलेको अवस्था त झनै डरलाग्दो छ, जुन जोखिमप्रति विज्ञ तथा सर्वसाधारण अहिले निकै सचेत देखिन थालेका छन्।
भूकम्पबाट बच्ने कुरा गर्दा बित्तिकै चाहिँ भूकम्पको बेलामा मृत्युको कारण के रहेछ भनेर हेऱ्यो भने चाहिँ मुलुक संसारको धेरै ठाउँहरूमा गएको भुइँचालोमा मान्छेको मृत्युको मूल कारण चाहिँ यो असुरक्षित भवन संरचनाहरू रहेछन्। असुरक्षित भवन संरचनाको कारणले गर्दाखेरि करिब मृत्यु भएका 100 जना मध्ये 80 जनाको मृत्यु त असुरक्षित घर संरचनाको कारणले गर्दाखेरि हुँदो रहेछ। थप 8% चाहिँ समयमै खोज उद्धार गर्न सकिएन र उनीहरूलाई चाहिँ मद्दत गर्न सकिएन भने त्यसको कारणले हुँदो रहेछ। अनि अर्को 8% चाहिँ फेरि खोज उद्धार पनि गर्नुभयो तर त्यसलाई चाहिँ सही ढङ्गको यो आपतकालीन खालको आकस्मिक खालको स्वास्थ्य सेवा दिन नसकेको कारणले गर्दाखेरि, मेडिकल सपोर्ट नपुगेको कारणले गर्दाखेरि थप 8%को मृत्यु हुन्छ र थप 4% चाहिँ अरू विविध कारणले गर्दाखेरि, जस्तो भूकम्पको कारणले गर्दाखेरि आगलागी हुनसक्छ, भूकम्पको कारणले गर्दाखेरि पहिरो जान सक्छ, भूकम्पको कारणले गर्दाखेरि अरू कुनै पनि खालको घटनाहरू भयो भने त्यसको कारणले गर्दाखेरि हुँदो रहेछ। भनेपछि यो विषयलाई, यो तथ्यलाई आत्मसात गरेर भूकम्पको जोखिम न्यूनीकरणको विषय पनि त्यहीँनिरबाट खोज्ने हो। त्यसकारण पहिलो भनेको चाहिँ हाम्रो बनाउने घर संरचनाहरू, हामी बस्ने घर संरचनाहरू जुन छ त्यसलाई बलियो बनाउने रहेछ। त्यसका लागि चाहिँ नयाँ बन्ने घरहरूलाई चाहिँ अहिले हाम्रो सन्दर्भमा भवन निर्माण संहिता अनुसार निर्माण गरेर भूकम्प थेग्न सक्ने बनाउन सक्ने हो। एउटा चाहिँ पहिलो शर्त भनेको चाहिँ भवन निर्माण संहिता बमोजिम नयाँ घरहरू निर्माण गर्नु पर्यो। त्यसले उल्लेख्य रूपमा हामीले भूकम्पीय सुरक्षालाई अभिवृद्धि गर्न सक्छौँ। दोस्रो चाहिँ नयाँ बनाउने घरमा त सुरक्षित रहने, भइरहेको घरमा बसेका मान्छेहरूको के गर्ने त? अहिले पनि हाम्रो मुलुकभर करिब 65देखि 70 लाख घरहरू छन् अहिले। अनि त्यो घरहरूको बारेमा के गर्ने त भन्दाखेरि ती सबै घरहरू त बलिया छैनन्, कमजोर घरहरू पनि छन्। भनेपछि ती कमजोर घरहरूलाई सबलीकरण गर्ने, सुदृढीकरण गर्ने र त्यसलाई अझ यहाँहरूलाई थाहा छ रेट्रोफिट गर्ने, रेट्रोफिट भनेर प्रबलीकरण गर्ने एउटा प्राविधिक खालको उपायहरू, विधिहरू हुन्छ। त्यसलाई अवलम्बन गरेर त्यसलाई बलियो बनाउन सकिन्छ। त्यो मार्फत अहिले भइरहेका घरहरू कमजोरी पत्ता लगाएर भइरहेका घरहरूलाई सुदृढ बनाउन सकिन्छ। यसरी उल्लेख्य रूपमा हामीले घरहरूलाई, नयाँ बन्ने घरलाई र भइरहेका घरहरूलाई बलियो बनाउन सक्यौँ भने हामीले जोखिमलाई न्यून गर्न सक्छौँ र भोलि हुन सक्ने, मतलब भावी दिनमा हुन सक्ने, आउन सक्ने भूकम्पबाट हुन सक्ने जनधनको क्षतिलाई कम गर्न सक्छौँ।
काठमाडौँ उपत्यका नगर विकास समितिले सामूहिक आवास, संयुक्त आवास जग्गा विकासका लागि व्यक्ति वा फर्मलाई अनुमति दिएपछि सहरमा 30 तलासम्मका भवन बनेका छन्। पछिल्लो अनुभव हेर्दा ती भवनहरू भूकम्पीय जोखिमबाट मुक्त छैनन्। निर्माण भइरहेका विशाल संरचना भूकम्पीय दृष्टिले सुरक्षित छैनन् भन्दा भन्दै पनि त्यसप्रति व्यक्ति, समाज तथा सम्बद्ध निकाय गम्भीर नबन्नु आफ्ना लागि आफैले खाल्डो खन्नु जस्तै मूर्खता हो। किनकि काठमाडौँमा माटो परीक्षण गरेर निर्माणको जग हालिन्छ, तर माथिका तलाहरू मापदण्ड अनुसार बनेका छैनन्। जुन भवन भूकम्प आएपछि मात्रै थेग्न सक्छ कि सक्दैन भन्ने थाहा हुन्छ। किनकि नेपालमा भूकम्पीय जोखिम जाँच्ने प्रयोगशाला पनि छैन। कुनै पनि ठूला संरचनाको अहिलेसम्म प्रयोगशाला परीक्षण भएकै छैन। यो गम्भीर लापरवाही हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।